हाई गाइस, सबैजनामा नमस्कार छ है। आज हामी एउटा अर्को नयाँ यात्रा गर्नेछौँ। यात्रा हुनेछ दक्षिणकाली नगरपालिकाको हात्तीवन भन्ने ठाउँबाट चम्पादेवीसम्मको। यात्रा करिब 4 किलोमिटरको हुनेछ। यात्रामा हामी 1200 मिटरको उचाइदेखि 2200 मिटरको उचाइसम्म जानेछौँ। आजको यात्राको मुख्य कारण चाहिँ Nepal Academy of Tourism and Hotel म्यानेजमेन्टले सञ्चालन गरेको 49th mountaineering liaison अफिसरको ट्रेनिङको ट्रेकिङ सम्बन्धी तालिम हो। अलि तलतिर बाटो देख्न सकिन्छ। हामी त्यही बाटोबाट माथितिर आएका हौँ। हामी अलि माथि चढिसक्यौँ। सल्लै सल्लाहको जङ्गल छ, सल्लाहघारीको बाटो रहेको छ। बाटो अलि चिप्लो पनि छ। हात्तीवनबाट हामी करिब 11 बजे हिँडेका थियौँ। गन्तव्य स्थान 2270 मिटरको उचाइमा छ अरे। त्यसको दूरी चाहिँ 4 किलोमिटरको हो। 4 किलोमिटर ट्रेकिङ रुट छ। यस्तै बाटो बनेको छ। हामी करिब 280 जना छौँ लगभग। हाम्रो टिम छुट्टा छुट्टै बाँडिएको छ। ABCDEFसम्म टिम रहेका छन्। ती टिमहरूमा लिड गर्ने प्रत्येक टिममा 2 रहेका छन्।
यो रुट चेन्ज भयो त यहाँदेखि।
प्रत्येक टिमलाई अलग अलग हिँडाइएको छ।
लाग्यो त।
ट्रेकिङमा हिँड्दा दुईटा ट्रेकिङ लौरो अनि ट्रेकिङ ब्याग अनि ट्रेकिङ कस्ट्युम, एक बोतल पानी, छाता, रेनकोट भनिएको थियो। त्यो सबै हामीले ब्यागमा राखेका छौँ।
हजुर।
ए हो,
ट्रेकिङ
आउँछ आउँछ।
ल, गाडी पनि आउँदो रहेछ।
यो बाटो खास ट्रेकिङको लागि नै बनेको हो, तर अलि माथिसम्म गाडी पनि जान्छ। हामीलाई टिम लिडरहरूले केही समय हिँडिसकेपछि एकछिन आराम गर्ने, पानी पिउने, अलिकति पानी पिउने अनि हिँड्ने भनिएको छ। हामी सोही अनुसार हिँडिरहेका छौँ माथितिर। अलिकति माथि हिँडिसकेपछि एउटा ठुलो चौर आयो। यो चौरनिर सबैजना भेला भयौँ एकछिन। यहाँनिर पदयात्रीहरूले पालना गर्नुपर्ने कुराहरू भनेर लेखिएको छ। यो हामीले एकछिन पढ्यौँ के के ध्यान दिनुपर्ने रहेछ भनेर, र एकछिन यहाँनिर आराम गऱ्यौँ। यहाँनिर शीतल सल्लाहको छहारीमा।
पुरै गाडी गइरहेको त
हात्तीवन भने त यो पो रहेछ त।
बाटोमा फोहोर खै यहाँको फोहोर फाल्ने।
यहाँ फोहोर फाल्ने ठाउँ यहाँ छ, तर यहाँ डब्बा छैन।
एकदमै नराम्रोसँग थाक्दैन, थाक्यो भने मजाको थाक्छ कि तपाईँको। कस्तो मजा आयो आज त, हिँड्ने जस्तो मजा आयो भन्छ नि। नियन्त्रण गर्यो कि गरेन साँच्चीकै यसले जुन ऊ रुटमा चढ्नु पर्ने उसले त्यो रुट फलो गरिरहेको।
आफ्नो फोटो आफैले खिच्ने हो कि?
आफ्नो फोटो आफै खिच्ने गर्ने।
हजुर।
अहिलेसम्म यात्रा एकदम दामी भयो।
ए
तपाईँलाई जस्तै मलाई पनि दामी भएको छ होइन। मलाई क्याप्चर गरिदिनु भयो भरे म भ्लगमा चाहिँ हेर्ने भएँ तपाईँको।
तपाईँ कुन ग्रुपमा हुनुहुन्छ सर?
हो, म ग्रुप सीमा हो।
कुन ग्रुपमा हुनुहुन्छ?
यो चाहिँ तपाईँको लियाजन अफिसरको यो 49th liaison अफिसरको चाहिँ ग्रुप सी अन्तर्गत छु।
ए ग्रुप। हजुर।
मेरो नाम चाहिँ निमेश। तपाईँलाई भिडियो कभर गरिदिनु भयो, धेरै धेरै धन्यवाद केशव जोशी सर।
ल सर, हजुरको यात्रा शुभ रहोस्, सफल रहोस्।
ल।
र इनोसेन्ट र त्यो तिर्खा नलाग्नलाई तपाईँ बिस्तारै हिँड्नु।
साथीहरू नमस्ते। आज हामी न्याथामको fifth day, seventh day, आज फाइनल डे हो। हामी ट्रेकिङमा आएको छौँ। अनि यता चाहिँ हामीलाई यो के के गर्ने भन्ने कुरा यो हात्ती बनाएर सिकाइरहेको छन्।
बढी फर्काउनुहोस् त,
के छ भन्नुहोस् त सर? हजुर।
एकछिनको निर्देशनपछि यहाँ हामीले खाजा खायौँ। ट्रेकिङमा जाँदा खाजा एकैपटक खान नहुने रहेछ। बिस्तारै बिस्तारै खाने, अलिअलि खाने, बाटोमा बस्दै हिँड्दै खाँदै गर्ने, त्यसरी जानुपर्ने रहेछ। त्यो निर्देशन अनुसार हामीले पनि फलो गऱ्यौँ। अनि त्यसपछि हामी त्यहाँबाट माथितिर लाग्यौँ।
यो टेक्नोलोजीको
उकालो उकालो छ क्या गाउँमा जस्तो।
उहाँबाट देखिन्छ काठमाडौँ उहाँ हो कि
ए
एक घन्टा अगाडि नै त्यो चाहिँ अब आइसबर्ग झर्दैछ भने मान्छे त सबै। विकास गर्ने यो गाडी चाहिँ रोक्नु पर्छ कि।
हामी निकै उचाइमा आइसकेका छौँ। यहाँबाट काठमाडौँ भ्याली पनि देख्न सकिन्छ। यहाँ पारिपट्टिका डाँडाहरू दक्षिणकालीतिरका डाँडा हुन्।
कुन डाँडो हो हामी? यतै माथि हो।
दिउँसोको करिब 12 बजिसकेको छ। घाम निकै चर्केको छ। हामी घाममा हिँडिरहेका छौँ।
दिदी अब नभेटेको बेलै हुन्छ क्या नि, त्यति पसिना आउँछ। लुगा पानीले छोपेरै निकालेर गएको।
घट्दैन जसरी सुरुमा पुरै ट्राफिक घट्छ।
अब घाम चर्क्यो अनि बल्ल हिँड्न सकिन्छ।
ऊ लाली गुराँसको फुल त्यहाँनिर। यस्तोमा होइन यो चाहिने लौरो, मेन लौरो चाहिने यस्तोमा। यहाँबाट त्यो डोर्लु गाउँ देखिँदो रहेछ यहाँबाट।
निकै बेरसम्मको उकालो बाटोपछि हामी ओह्रालो बाटोतिर लाग्यौँ। एक डाँडा कटाइसकेर अब यो ओह्रालोपछि अर्को डाँडा चढ्नेछौँ हामी।
के छ, थाकियो?
छैन, के थके लाग्नु यसो।
नखाने के खाने,
बिस्तारै बिस्तारै जाउँ।
घर उनीहरूको माथि नै होला अन्त।
भर्खर दुध भात खाइयो के त।
अनि
त्यो माथि।
म त यहाँसम्म भनेको त।
यो त 2040।
हामी करिब 2040 मिटरको उचाइसम्म आइपुगेका छौँ। हामीले जानुपर्ने 2270 मिटरको उचाइमा हो। अझै गन्तव्य स्थान टाढा रहेको छ।
फोटो होइन है, भिडियो। शुभयात्रा है, शुभयात्रा। हामी लगभग चम्पादेवी आइपुग्न लाग्यौँ। यात्रा रमाइलो रह्यो होइन। अबको केही मिनट केही समयपछि चम्पादेवीको डाँडामा हुनेछौँ।
हामी हिँड्न लागेको करिब 3 घन्टा भइसकेको छ। सबैजना थाकिसकेका छन्। गन्तव्य स्थान भन्ने धेरै टाढा छैन, उ त्यो माथि देखिने चुचुरामा हो जानुपर्ने। अब करिब 15 देखि 20 मिनटसम्मको बाटो रहेको छ।
यही त हो नि हाम्रो फाइनल सुरुको टोली यही त हो नि होइन?
होइन नि, पुगिसक्यो उनीहरू त अघि नै।
को?
हामीभन्दा अगाडि।
यसरी डाँडाको यस्तो स्लोपमा यसरी सुतेर आकाश ठ्याक्कै
म त नसक्ने रहेछु।
आधी घन्टा हिँडिसकेपछि फेरि 15 मिनट आयो।
देउराली होला होइन? ए 2228
हो। 2228 भएपछि 100 मिटर पनि छैन अब। स्वागत छ हजुरहरूलाई चम्पादेवीमा।
धन्यवाद।
अलि बढी नै थाकिएर होला हामीलाई 15 मिनटको बाटो 20 मिनट भइसक्यो, अझै पुगिएको छैन। तर अब हामी एकदमै नजिक सम्म पुगिसकेका छौँ। फाइनली मन्दिरका ध्वजा पताकाहरू देखिसकेका छन्। अब मन्दिर निकै नजिक छ। हामी आफ्नो गन्तव्य स्थानको एकदमै नजिक रहेका छौँ। अन्ततः करिब 3.5 घन्टाको लामो यात्रापछि हामी चम्पादेवी मन्दिरतिर आइपुगेका छौँ। यो चम्पादेवी मन्दिर परिसर हो। र अब चम्पादेवीको दर्शन गरेर चम्पादेवीको एक परिक्रमा लगाएर म यो भिडियो सामग्री अन्त्य गर्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
फाइनली पुग्यो।